जाति हो। इतिहासको कालखण्डमा मगरहरूले आफ्नो भूमिमाथि शासन सत्ता सम्हालेका थिए। हामी त्यो इतिहासलाई स्मरण मात्रै गर्दैनौँ। मगरहरूको आफ्ना पुर्खाहरू प्रथम शहीद लखन थापा जस्ता व्यक्तित्वहरू, साहसी शहीदहरूले हाम्रो देशलाई योगदान गरेका छन्। त्यस्ता समुदाय भएका, त्यस्ता साहसी पुर्खाहरू भएका सन्ततिहरू तपाईँ मगरहरू। यो देशको सिङ्गो आदिवासी जनजाति आन्दोलनको अगुवा जस्ताको रूपमा हामी सम्झाउँछौँ। हरेक आन्दोलनहरूमा मगरहरूले आफ्नो शहादत प्राप्त गरेको छ। हरेक इतिहासका राजनीतिक परिवर्तनका आन्दोलनहरूमा मगरहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। पछिल्लो कालखण्डमा हेर्नुहोस्, 46 सालको प्रजातन्त्रको पुनर्बहालीमा मात्रै नभएर 52 सालदेखि नेपालमा जनयुद्ध सुरु भयो। जनयुद्ध कालमा मगर समुदायले बगाएको रगतले आज आदिवासी जनजातिहरूको अधिकार, दलितहरूको मुक्तिको अधिकार, महिला अल्पसंख्यकदेखि लिएर मुस्लिमहरूको अधिकारको लडाइँमा त्यो मगरहरूको रगतले सबैभन्दा महत्त्वपूर्ण इतिहास लेखेको छ। हो कि होइन? हो। त्यसो भएको हिसाबले यो देशले, यो राज्य सत्ताले मगरलाई चिन्न सक्नु पर्दछ, मगरलाई सम्मान गर्नु पर्दछ, हो कि होइन? आज ठुल्ठुला आन्दोलनहरू भए, परिवर्तनहरू भए। हाम्रो अहिलेको भर्खरैको अवस्थामा पनि अहिले पुरानो सत्ता ढलेर अहिले जेनजी सरकार छ। जेनजी सरकारका प्रमुख यहाँ अहिले भर्खरै प्रधानमन्त्रीज्यू आफ्नो मन्तव्य दिएर जानुभयो, मन्त्रीज्यूले पनि आफ्नो मन्तव्य दिएर जानुभयो।